राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले एक वा दुई पटक होइन, पटक पटक भनेका छन्, यो देशमा भोकै कोही मर्नु पर्दैन। यस्तो भाषण गर्ने गरेका प्रधानमन्त्रीलाई सायद थाहा छैन, हजारौं नागरिक कोरोनाको महामारी र त्यससँगैको लकडाउनका कारण सडकमा आएका छन् र भोको पेट भौतारी राखेका छन्। जनता यो अवस्थाबाट गुज्रिरहँदा सरकार सञ्चालकहरू भागबण्डा मिलाउन र मन्त्रालय फुटाउन तयारी गरिराखेका छन्। आफ्ना र आफू निकटकालाई बार बार राजनीतिक नियुक्ति दिएर खुसी बनाउने सरकारले भोका जनताहरूको दुःख देख्दैन। महामारीका कारण रोजगारी गुमाएर सडकमा आएकाहरूको व्यथा सुन्दैन। कार्यक्रमको सुरुमा कोरोनाको महामारी र त्यससँगै भएको लकडाउनका कारण सडकमा आएकाहरूको अवस्था देखाउँदैछौँ। जो हिजोसम्म राम्रै काम र दामका साथ हिँडिराखेका थिए, तर आज तिनै पेट भर्न सडकमा आएका छन्।
कोरोना महामारी र यसअघि 6 महिना लामो लकडाउन अनि निषेधाज्ञा हुँदैन थियो भने दोलखा चरीकोटका चन्द्र लामा यतिखेर काठमाडौँको कुनै घरमा प्लास्टर गरिरहेका हुन्थे। 20-25 जना मजदुरहरूलाई काम लगाइरहेका हुन्थे। तर कोरोना महामारी र त्यसपछिका सङ्कटहरूले उनलाई यतिखेर सडकमा ल्याइदिएको छ। कतिसम्म भने एक छाक खाना उनी सडकमा उभिनुपर्ने अवस्थामा आएको छ। कोरोनाको महामारीसँगै सडकमा आएकाहरूको कथा खोज्न हामी काठमाडौँको टुँडिखेल क्षेत्र पुग्दा चन्द्र लामा टुँडिखेल सडक छेउको पेटीमा भातको पर्खाइमा बसिरहेका थिए।
ए, अनि कता त के को लागि बस्नुभयो यहाँ?
त्यही खाना ल्याउँछ।
कति बजी आउने हो यहाँ?
1 बजे 2 बजे आउँछ, बेलुका 4 बजे,
4 बजे खाना आउँछ? ए, 4 बजे अनि फेरि 6 बजे।
फेरि 6 बजे आउँछ।
ए, त्यो खानाको कुरै पर्खाइमा।
उनी हरेक दिन बिहान 9 बजे अघि नै ललितपुरको कुपन्डोलबाट टुँडिखेलमा आएर यसै गरी भातको पर्खाइमा हुन्छन्। यति मात्रै होइन, लामा कहिलेकाहीँ खाना खानकै लागि पशुपति क्षेत्रमा समेत पुग्ने गर्छन्।
हजुर चाहिँ के यहीँ मात्रै बस्नुहुन्छ कि अरू ठाउँमा जानुहुन्छ?
म ऊ त पशुपति पनि जान्छ कहिले कहिले, हिजो गएको थियो, अनि आज चाहिँ यता
उमेरले उनी 45 वर्षका भए। 16 वर्षको हुँदा काठमाडौँ आएका उनी त्यति बेलादेखि घर बनाउने तथा घरको ठेक्का लिएर अरूलाई काम लगाउने गर्दै आएका थिए। जिन्दगीको गुजारा राम्रैसँग चलिरहेको थियो, तर लकडाउन यता उनको जीवनशैली पुरै बदलिएको छ। अहिले लामा दैनिक यसरी नै बिहान बेलुका खाना खानकै लागि सडकमा भौतारिनु परेको छ। हुन त उनी अहिले लकडाउन खुलेपछि काम खोज्न पनि निस्कन्छन्, तर पनि काम नपाएर यसरी नै दैनिक साँझ बिहान खानको लागि टुँडिखेल क्षेत्रमा आउने गर्छन्। साँझ बिहान खानकै लागि टुँडिखेल क्षेत्रमा आउने गर्छन् र साँझ कुपन्डोलमा रहेको फलामले बनाएको घर अर्थात् पार्टीमा बास बस्छन्।
पैसा दिनु नसकेर
अनि कोठा पनि छोडिदिए। अहिले नि कहाँ सुत्नु त बेलुका फेरि?
त्यो एउटा फलामको घर छ होइन, हो त्यो ज्वाकलमा कुमन्डोलमा हो, त्यसमै हो।
हजुर।
उनी जस्तै विगत 6 महिनादेखि सडकै बास बसिरहेका अर्का पात्र हुन् काभ्रे फुलबारीका नवबुद्धका 31 वर्षीय रोशन लामा। उनको व्यथा पनि कम्ती पीडादायी छैन। जब मुलुकमा कोरोनाको सङ्क्रमण नियन्त्रण गर्न सरकारले गत चैत 11 देखि लकडाउन गर्यो, त्यस यता उनी र उनका केही साथीहरू अहिले पनि टुँडिखेलको खुल्ला आकाशमुनि दिनरात गुजारिरहेका छन्। यो पहिला पहिला ठुलो कार्यक्रमका भाषण गर्ने ठाउँ हो। लकडाउन अघि उनी त्रिपुरेश्वरको मिठाई पसलमा काम गर्थे, तर लकडाउनका कारण साहुले राख्न नसक्ने भनेपछि भौतारिएका उनी सडकमा आउन बाध्य भए।
लकडाउन हुनु भयो नि, त्यसको एक हप्तापछि हामीले यहाँ बस्न सुरु गरेको। अनि 2 महिनापछि यहाँ भात पकाएर डेक्चीहरू सबै हामीले मिलाएर अनि यहाँ हामी खाना पकाएर खान थालेको सबै मिलेर।
कतिजना हुनुहुन्छ तपाईँ?
हाम्रो कहिले अब भन्न सक्दैन यहाँ, कहिले 9 जना पनि हुन्छ होइन, कहिले 10 जना पनि हुन्छ, कोही कहिले नाइट काम पर्छ, कहिले आउँदैन, कहिले अब सबै हुन्छ।
उनीसहित केही साथीहरू विगत 6 महिनादेखि यसरी दाउरामा खाना बनाएरै खाने गर्दछन्। कसैले 200-400 सहयोग गर्छन् त कहिले उनीहरू आफै केही काम गरेर बिहान बेलुकाको छाक टारिरहेका छन्।
रोजगार त मिल्नु पर्यो नि।
फेरि भत्ता सत्ता पनि दिने होइन?
चोर लुटेरा किन बढिरहेछ, सब यही कारणले हो कि।
हुन त उनको परिवार नभएको पनि होइन, काभ्रेमा उनका बुवा आमा दिदीबहिनीहरू सबै छन्। आफूले पाएको दुःख घर परिवारलाई भन्नेसम्मको साहस आएको छैन उनीमा। त्यसैले उनी घरका परिवार कसैले भनेका छैनन्।
के छ अब तपाईँको दसैँमा त घर जाने सोच होला, के छ कस्तो छ के छ अलिकति
नाजुक छ,
घर जाने त सोच होला नि त। अब दसैँ आयो होइन, घरमा बुवा मम्मी सबैजना हुनुहुन्छ।
सोच त छ। हुनुहुन्छ बहिनी, दिदी 3टा छ, बहिनी एउटा, बुवा मम्मी, म, काका काकी
अनि बुवा मम्मीले त हजुर यहाँ बसेको छ भन्ने त भन्नुभएको छैन होला,
छैन। म सम्पर्क विहीन भयो क्या, नभन्दा यसरी कहाँ बस्छ दाइ, पैसा पठाएर हामी जान्थ्यो कि गाडीमा।
भनेको घरमा पनि भन्नुभएको छैन। अब अलिक दुःख मान्छ नि त होइन छोरा।
म मानिहाल्छ नि, यहाँ मैले दुःख देखाएँ भने उहाँहरूलाई पीडा हुन्छ नि त, के खायो के गर्यो नमऱ्यो हो कि भन्नु न।
अहिले काठमाडौँको टुँडिखेल क्षेत्रमा जाने हो भने यस्ता पात्रहरू धेरै भेटिन्छन्। कतिको त कथा व्यथा सुन्दा आँखा नै रसाउँछ। दोलखाका सुभाष सुनवार विगत 6 महिनादेखि सडकमै जीवन गुजारिरहेका छन् र बिहान बेलुका दुई छाक खानकै लागि यसरी दिनभर अरू जस्तै टुँडिखेल आउने गरेका छन्। उनको बस्ने बास पनि छैन।
अनि अब कामदाम अब हाम्रो छैन, काम खोज्दा यताउता केही छैन। अब यो काम हिजो पनि गयो, अस्ति पनि गएँ, काम कहीँ छैन है।
काम खोज्न जाँदा के भन्छ तपाईँहरूलाई?
काम खोज्न जाँदाखेरि कहाँबाट आएको, के को लागि भन्छन्।
जता हुन्छ त्यतै सुत्ने हो अनि बिहान बेलुका टुँडिखेलमा केही अभियन्ताहरूले बाँडेको खाना खाएर जीवनको प्राण धानिरहेका छन्। अर्को दुःखको कुरा त के छ भने उनले यो लकडाउनकै बीचमा आफ्नी श्रीमतीलाई दोलखाबाट उपचारका लागि काठमाडौँ पनि ल्याए, तर श्रीमतीको उपचार हुन सकेन र उनले श्रीमती गुमाए। उनी भन्छन्, म आफै पनि क्यान्सरको बिरामी, औषधि त खाइरहेको छु, कहिले मर्छु थाहा छैन।
अब श्रीमती बिमारी थियो, श्रीमती लिएर आएको, श्रीमती यहीँ बित्नुभयो उपचार गर्दै गर्दै।
कहिलेको कुरा घटना यो?
यो भयो हजुर लकडाउन अस्ति हिजो अस्तिको, अहिले कति 6 महिना जति भयो हजुर।
लकडाउनको बेलामै हो। ए हजुर।
अनि म पनि सन्चो छैन, मेरो पनि यो टिबी लागेर अहिले यो औषधि खानुपर्छ यस्तो टिबी
औषधि के खाइरहनु भएको छ अहिले?
अहिले हजुर। औषधि अहिले यो संस्थाकोले निकालिदिएको छन्।
हो, अहिले कोरोनाको महामारी र त्यसपछिको लकडाउन अझ निषेधाज्ञापछि धेरैको रोजीरोटी खोसिएको छ। सर्वसाधारणको जनजीवन यति कष्टकर बन्यो, यो शब्दमा लेख्न सकिने अवस्था छैन। यस सङ्कटले कतिलाई घरबारविहीन बनाएर सडकमा ल्याइदिएको छ। कतिले त त्यसको पीडा सहन नसकेर आत्महत्या समेत गरिसकेका छन्। लकडाउन हुनुअघि राम्रैसँग गुजारा चलाइरहेका यी निम्नवर्गीय परिवारका नागरिक यसरी सडकमा आएका छन्। सडकमै रात बिताउने उनीहरूलाई थाहा छैन भोलि उठेर कहाँ जाने।
सरकारको हुङ्कार छ सडकमा कोही पनि माग्ने छैनन्, तर हजारौं नागरिक जो लकडाउनका कारण सडकमा आएका छन् उनीहरू एक छाक खान अरूसँग हात थापिराखेका छन्। सडकमा खाना खान लाम लागेकाहरूको कथा देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी कार्यक्रममा कोरोनाको महामारी र त्यससँगै लागेको लकडाउनका कारण सडकमा आएकाहरूको कथा देखाइराखेका छौँ। प्रधानमन्त्री भन्छन् समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य अब धेरै टाढा छैन। तर प्रधानमन्त्री जहाँ उभिएर यसो भनिराखेका छन् त्यसकै छेउमा बसेर सुखी नेपालीहरू एक छाक खाना खान प्लेट थापिराखेका छन्, त्यो पनि सडकमा। जुन दृश्य न प्रधानमन्त्रीले देख्छन् न त सरकारका कुनै प्रतिनिधिले हेर्छन्। बरु खाना खान थाल थापेका नागरिकलाई आकाशबाट फूल वर्षाइदिन्छ सरकार। यी हुन् काठमाडौँ फर्पिङका राजु राई। उनी 6 महिना अघिसम्म पेन्टरको रूपमा काम गर्थे।
दुनियाँको घर रङ्ग्याउँथे, तर कोरोनाको महामारी र त्यससँगै लागेको लकडाउन तथा निषेधाज्ञाका कारण उनी सडकमा आइपुगेका छन्। निशुल्क बाँडिने खाना खान हरेक दिन उनी टुँडिखेलमा लाइन लाग्छन्। हिजो आज उनको यो दैनिकी नै बनेको छ। राजु राई टुँडिखेल आउँछन्, जसले जे खान दिन्छन् त्यही खान्छन् र कुपन्डोल पुगेर रात काट्छन्।
लागि हो बेलुका कतिखेर आउँछ?
यहाँनिर त्यही हो, दिउँसो 3 बजे खाजाहरू जस्तो ल्याइदिन्छ अरे, अनि बेलुका त्यस्तै 5 बजे खानाहरू दिन्छ, अनि 6 बजे एउटा आमा भन्ने आउनुहुन्छ, उहाँले चाहिँ प्याकिङ सिस्टम गरेर दिनुहुन्छ।
ए हजुर हजुर हजुर। भनेको जस्तो कति भयो हजुरहरू यहाँ यसरी बस्न थाल्नु भयो?
मेरो त समथिङ 2 महिना जस्तो हुन लाग्यो होला।
पहिला के गर्नुहुन्थ्यो?
म पनि पहिला त्यस्तै घरहरू बनाउनेहरूमै हो, कलर सलर अनि कलर सलरमा पनि गइदिने, आउँदैन अहिले।
ए त्यही त कामै छैन है।
हजुर, ज्यागा नि डढाउँछन्।
राजु जस्तै हजारौं व्यक्ति कोरोना र त्यससँगै लकडाउनका कारण सडकमा आउन बाध्य भएका छन् र अरूले बाँडेको खाना खाएर प्राण बचाएका छन्। उनीहरू भन्छन्, हामीलाई पेट भर्न छैन, भोक टार्न पाए पुग्छ। उनीहरू यो भोक टार्न हरेक दिन टुँडिखेलमा मनकारीको बाटो कुरेर बसिरहन्छन्। उनीहरूलाई राज्यसँग खासै ठुलो आश छैन, जति आश मनकारीहरूसँग छ।
त्यही त हो नि, बाटो कोही कालीमाटी, कोही रोडमा, कोही सबै त्यसमा।
ए रोडमै हो सुत्ने?
हजुर, कोठा भाडा तिरेको छैन। अब त्यहाँ सुत्न जाउँ भने कोठा भाडाले निकालिदिने। कोठा मेरो एर्खा हो।
पहिला के गर्नुहुन्थ्यो?
पहिला म रङ, अहिले पनि रङकै पेन्टिङ गर्छु। रङ अहिले कामसाम छैन, अहिले त्यत्तिकै बसिरहेको छु।
रङ पेन्टिङ गर्नु।
प्रधानमन्त्री केपी शर्मा ओलीले एक वा दुई पटक होइन, पटक पटक भनेका छन्, भोकै कोही मर्नु पर्दैन। तर सरकारले यी भोक विरुद्ध सङ्घर्ष गरिरहेका नागरिकलाई एक गेडो चामल समेत दिएको छैन। कल्याणकारी राज्यको कुरा गर्ने बालुवाटार र सिंह दरबारले उनीहरूको यो दयनीय स्थिति नदेखे झैँ गरेर टारिराखेको छ। राज्यले नदेखे झैँ गरेपछि केही मनकारीले सडकमै पुगेर खाना खुवाउँदै आएका छन्। तिनै मध्येका एक अभियन्ता राजु श्रेष्ठ भन्छन्, सरकारलाई लाज लाग्नुपर्ने हो, उनीहरूको काम हामीले गरेको देख्दा।
सरकारलाई त हामीले यो गरेको देख्दाखेरि अलिकति लाज लाग्नुपर्ने, किनभने हामी एउटा सामान्य नागरिक, हामी एउटा सामान्य व्यापार, हामीसँग न सम्पन्न छौँ, हामी न के छौँ। त हामीसँग भएको तपाईँको हामी आफ्नो 3 छाक खाने मध्ये एक छाक काटेर हामीले उहाँहरूलाई खुवाइरहेका छौँ। कहिले हामीले चाहिँ आफै खाँदै नखाइकन, जस्तै आज म बिहानदेखि भोकै छु, अब सबै खानासाना खुवाउने, लिन जाने, सामानहरू लिन जाने, उसमा म भोकै छु। अब राज्यले गर्नुपर्ने, राज्यले खुवाउनु पर्ने, यस्तो दुखी दरिद्र मान्छेहरू सरकारले देखिरहनु भएको छ, यस्तो गरिब छ, यस्तो बेहाल छ, सुत्ने ठाउँ छैन, खाने ठाउँ छैन। यो कोरोनाको महामारीले गर्दाखेरि सरकारहरू सबै चाहिँ निधाएर बस्नु भएको छ, निधाएको जस्तो गरेर बसिरहनु भएको छ। यो चाहिँ साह्रै नराम्रो जस्तो लाग्यो मलाई।
खाना खुवाउन त परको कुरा, खाना खान आएकाहरूलाई प्रहरी लगाएर राज्यले लखेट्ने गरेको छ। असोज 3 गते संविधान दिवस मनाउन सैनिक मञ्च टुँडिखेलमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित देशका अति विशिष्ट व्यक्तिहरूको भव्य जमघट भयो। तर त्यही टुँडिखेलको एउटा कुनामा केही नागरिकहरू खाना कुरेर बसेका थिए। उनीहरूलाई प्रहरीले माथिको आदेश भन्दै त्यहाँबाट लखेट्यो। खाना खुवाउने व्यक्तिहरूलाई समेत अवरोध गरियो। यही बेला श्रमजीवी, भोका, नाङ्गा, गरिब, असहाय जनताका अधिकारको नारा दिएर बहुमत प्राप्त नेकपा नेतृत्व सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले हेलिकप्टरबाट गरिएको पुष्पगुच्छा र सैनिक परेडसहित सैनिक मञ्चमा संविधान सबै अट्ने गतिशील दस्तावेज भएको बताएका थिए। यही संविधानलाई नै मियो मानेर सृजनशील र रचनात्मक ढङ्गले क्रियाशील हुन आग्रह गर्दै उनले लकडाउनका बेला समेत विकासका काम नरोकिएको बताए। कोरोनाको संक्रमण बढेपछि स्वास्थ्य क्षेत्रमा सरकारले गरेका प्रयास र प्राप्त उपलब्धिहरूको फेहरिस्त सुनाउन भ्याए।
छैटौँ संविधान दिवस एवं राष्ट्रिय दिवसको अवसरमा म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो संविधान सबै अट्ने गतिशील दस्तावेज हो। यसैलाई मियो माने सबै दल समूहहरू राष्ट्रिय मूलधारमा सामेल भई सृजनशील र रचनात्मक ढङ्गले क्रियाशील हौँ। सरकारमा हाम्रो उपस्थिति तीव्र गति र शीघ्र विकासको जनाकांक्षा पूरा गर्नका लागि हो। त्यस कुरालाई हामीले हेक्कामा राखेका छौँ।
जनताको पक्षमा काम गरेको र सरकार सफल हुँदै गएको प्रधानमन्त्रीको यो दाबी उनले भाषण गरेको छेउमा लागेको यो लाइनले गिज्याइरहेको थियो।
हरेक दिन यसै गरी यहाँ यस्तै लाइन लाग्छ। रोजगारी गुमाएपछि, साना व्यवसाय चौपट भएपछि र काम रोकिएपछि उनीहरू सडकमा आएका छन् र सडकमा बसेर भोक विरुद्धको सङ्घर्ष गरिरहेका छन्। तर सरकार उनीहरूको भोक मेट्न त परको कुरा, अनुहार समेत हेर्दैन। बाँच्नै मुस्किल भएकाहरूलाई नहेरी सरकार भन्छ, अब भोकै कोही मर्नु पर्दैन। दर्शकबिन, आज हामी बाइलाइनमा लकडाउनका कारण सडकमा आएका र भोको पेट भौतारिएकाहरूको कथा देखाइराखेका छौँ। आम्दानीको स्रोत नै सुकेपछि सडकमा आउनेहरू भोक विरुद्ध सङ्घर्ष गरिराखेका छन्। उनीहरू गाउँ फर्किन चाहन्छन्, तर गोजीमा पैसा छैन। कतैबाट मागेर हिँडेरै भए पनि गाउँ जाउन त भन्दा गाउँलेले कोरोना बोकेर गाउँ नआइज भन्दै धम्क्याइराखेका छन्। नजिकिएको दसैँ उनीहरूका लागि चर्याउने घाउ जस्तो बनेको छ।
घर फर्किन न पैसा छ न त गाउँलेले नै छिर्न दिन्छन्। मुखैमा आएको दसैँ मनाउन घर जानेहरूको चहल पहल सुरु भइसकेको छ सहरमा। तर काभ्रे स्थायी घर भएका नवराज सापकोटालाई दसैँको रौनकले फिटिक्कै छोएको छैन। कारण न उनीसँग घर जान पैसा नै छ गोजीमा, न त गाउँलेले गाउँ नै छिर्न दिएका छन् यति बेला। अबको 20 दिन पछिबाट सुरु हुने दसैँका लागि बजारमा सपिङ गर्नेहरूको चहल पहल बाक्लै देखिन थालिसकेको छ। तर नवराजलाई अहिले दसैँका लागि घर जाने तयारी भन्दा पनि कसरी बाँच्ने भन्ने पिरलो छ।
त्यो पार्टी प्यालेसको काम ठप्प हुनाले कामको लागि हो, काम केही पाउँदैन, त्यत्तिकै अनि बसिरहेको हजुर।
काठमाडौँको टुँडिखेल क्षेत्रमा भेटिएका उनी पछिल्लो 6 महिना यता निशुल्क बाँडिने खाना खाएरै जीवन धानिरहेका छन्। हिजो उनी एउटा राम्रै पार्टी प्यालेसमा काम गर्थे, थरी थरीका स्वादमा अरूलाई खाना खुवाउँथे, तर अहिले आफैले अरूसँग भात मागेर खानु परेको छ उनलाई। सबैतिर दसैँमा घर जाने कुरा चल्दा उनलाई पनि दसैँमा घर जाने इच्छा त छ, तर घर जाने इच्छामा उनको परिवार भन्दा पनि समाज बाधक बनेको छ। कारण हो कोरोना महामारीका कारण काठमाडौँमै कोरोना संक्रमितको संख्या बढ्दै जानु र मृत्यु हुनेको संख्या समेत बढ्दै गइरहेका कारण उनलाई गाउँलेले घर नआउन भनेका छन्।
को काभ्रेको मान्छे म घरमा जान्छु भन्दा नि उहाँहरूले घरमा नआइज भन्नुहुन्छ, तँलाई कोरोना लाग्यो भन्नुहुन्छ। उहाँको घरमा खेती छ, मेरो खेती नभएको होइन, म घर जान्छु भन्दाखेरि कोरोना लाग्यो भने के गर्छ भन्दाखेरि सबैले घिनाएर छिछि गर्नुहुन्छ भने मैले घर नगएको।
दसैँमा त जानु होला नि, के छ तयारी?
दसैँमा नि उनीहरूले नआइज, सायद अब जसो छ अहिले वर्ष दसैँ मैले मान्दिनँ, यतै हुन्छु, कहाँ बस्छु थाहा छैन।
यतै हुनुहुन्छ दसैँ
अब किनभने मेरो परिवारले खास त्यसो भन्नुहुन्न, अनि उहाँ गाउँको मान्छेले चाहिँ यताउतिको मान्छेले चाहिँ तर कोरोना लागेको छ त काठमाडौँबाट कोरोना ल्याउँछस्, हामीलाई पनि असर पर्छ, त नआउनु भन्नुहुन्छ।
गाउँबाट?
म नआउला नि त, म मरे नि काठमाडौँमै मरौँला, नआउला भन्नु।
काठमाडौँबाट मुस्किलले 50-60 किलोमिटरको दूरीमा रहेको उनको घरमा श्रीमती, छोराछोरी सबै छन्। परिश्रम गरेर खान जग्गा जमिन पनि छ, तर यति बेला उनको लागि कोरोनासँगै गाउँले पनि बाधक बनेर दसैँमा पनि घर जान नपाउने भएपछि मरे पनि म यतै मरुला भनेर फोन काटे भन्छन् उनी। उनी जस्तै झापाका यी व्यक्तिको पनि पीर चिन्ता उस्तै छ। उनी पनि अहिले सडकमै केही अभियन्ताहरूको बाँड्ने खाना खाएर जीवन गुजारिरहेका छन्। उनलाई पनि हामीले दसैँ पनि आउन लाग्यो, घर जाने होइन भन्दा कसरी जाने, बाँच्न त बल्ल बल्ल बाँचिरहेको छु, उनको जवाब।
राति 2 बजे उठेर जम्मा पाउँछ जम्मा 50 रुपियाँ 100 रुपियाँ कमाउँछ। त्यही भएर नि अहिले हामी कहिलेकाहीँ त जान पनि छोडिदिन्छौँ रिस उठेर। अब जम्मा 50-100 रुपियाँ कमाउँछ, के गर्ने त, 50-100 रुपियाँले पुग्ने होइन हामीलाई, एक छाक भात पनि आउँदैन।
एक छाक भात नै आउँदैन।
अनि त्यही भएर अनि उ गऱ्यो, अनि यता बाटोमै खायो हिँड्यो। अनि यसो अब के गर्ने त, बस्ने उ गर्ने के गर्ने, त्यही हो।
काठमाडौँबाट झापा जानका लागि अहिले 2000 भन्दा बढी भाडा लाग्ने उनी बताउँछन्। खानकै लागि यसरी बस्नु परेको छ, घर कसरी जानु?
खै घर जाउँ भनेको अब एक रुपियाँ पैसा छैन खल्तीमा, के गर्ने।
कति लाग्छ यहाँबाट त्यहाँ जान भाडा?
यहाँबाट लगभग झापा जान अहिले भाडा बढेको अनुसारले गर्दाखेरि 2000 चान्चुन लाग्छ होला जस्तो लाग्छ मलाई,
भनेको दसैँमा कता मान्ने हो भने थाहा छैन।
कता मान्ने भन्ने पनि थाहा छैन।
अहिले टुँडिखेल, गौशाला, पासपाट क्षेत्र लगायतका ठाउँहरूमा यस्तै यस्तै व्यक्तिहरू भौतारिरहेको अवस्थामा भेट्न सकिन्छ। यस्तै लामो समयदेखि घर जान नपाएका दोलखाका चन्द्र पनि कसरी घर जाने भन्ने चिन्तामै छन्। सरकारले केही राहतको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने आशामा छन् उनी पनि।
चामल एक बोरा होइन, खर्च सर्च दिएर घरमा पठायो भने सरकारले त्यो त्यति गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अब त्यो अब गाडी भाडा मात्रै दिने रे, अब कहाँ त्यो ड्राइभरलाई मात्रै फाइदा, हामीलाई त खाना नपिना अब घरमा भएको चाहिँ खाने, नभएको के खाने, त्यो माटो खाने घरमा गएर। अनि त्यही भएर कोही जान्छ कोही जाँदैन।
दसैँ हामी नेपालीहरूको लाउने खाने भेटघाट गर्ने महान चाड पनि हो। त्यसैले चाडबाडको बेला देश विदेशमा रहेकाहरू समेत आफ्नो घर फर्किने गर्छन्। तर यसरी रोजगारी गुमाएर सडकमा आएका उनीहरू जस्ता धेरै मानिसहरू यस्तै यस्तै पीडामा छन् अहिले, जसका कारण यो वर्ष धेरैको दसैँ अभावग्रस्त र खल्लो हुने देखिएको छ। आफू यता सहरमा कहर बिहोर्दै र परिवार उता आशीर्वाद दिने आफन्त पर्खदै दसैँ बेत्ला जस्तो छ। हर्ष खुसीले मनाउने पर्व पीडै पीडाले ठिस्ला जस्तो छ।
कोरोनाकै कारण सहरमा कहर बेहोर्नेहरूलाई त राज्यले राहत दिएन नै, सडकमा आएकाहरूलाई समेत राज्यबाट केही मिलेको छैन। जसका लागि गणतन्त्र ल्याइएको थियो आज तिनै सडकमा भोको पेट भौतारी राखेका छन्। जसका नाममा समाजवाद लेखिएको थियो आज तिनै खुल्ला आकाशमा रात काटिराखेका छन्। तर राज्य रथीहरू भने राष्ट्रिय पर्वका नाममा रमाइराखेका छन्। कोही एक गाँसका लागि रुन पर्ने र कोही जात्रा हेरेर रमाइरहने। समाजवादको सपना यस्तै हुन्छ र? हुन्न भने राज्य किन रमिता मात्रै हेरिराखेको छ? सडकमा सहन नसक्ने पीडा भोगिराखेका जनताप्रति किन संवेदनशील बन्दैन? हौस् त, आजलाई कोरोनाको कहरसँगै सडकमा आएकाहरूको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूल धार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।